हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, गत भदौ 23 र 24 गते जेनजीका युवाहरूले गरेको आन्दोलनले नेपालका सम्पूर्ण शीर्षस्थ नेताहरूको घर जलेर खरानी भएको छ। यो जुन जनताको आक्रोश थियो, त्यो आक्रोशले उनीहरूको घरसम्म छोडेन। देशका प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री, जसको हातमा देशको सम्पूर्ण सुरक्षा संयन्त्र हुन्छ, उनले आफूले आफूलाई समेत बचाउन सकेनन्। अनि सरकारको प्रमुख साझेदार, यो देशको पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति र फेरि आगामी एक वर्ष पछाडि प्रधानमन्त्री हुन्छु भनेर आश गरेका व्यक्ति शेरबहादुर देउवालाई समेत यो सरकारले बचाउन सकेन, यो देशको सुरक्षा संयन्त्रले बचाउन सकेन। यदि जनआक्रोशले सीमा नाघिसके पछाडि र शासक वर्गको अन्याय र अत्याचारले सीमा नाघिसके पछाडि यस्ता जनआक्रोशहरूले केही पनि कुरा बाँकी राख्दैन र सबै कुरो समाप्त पार्छ भन्ने उदाहरण यसबाट सिक्न र देख्न सकिन्छ। साथीहरू, घर जल्नु आफैमा दुखद कुरा हो, कसैको पनि घर जल्नु हुँदैन। तर यी नेताहरूको कुकर्म र यिनीहरूले यो देशलाई 35 वर्षदेखि जलाइरहेको, यिनीहरूले यो कर्मको फल भोगेको, आज यिनीहरू घर भाडा खोज्नका लागि यिनीहरू घर घरमा पुगिरहेछन्। यिनीहरूका मान्छेहरू घर घरमा घर भाडाका लागि अनुरोध गर्न गइरहेका छन्। साथीहरू, यिनीहरूलाई अहिले देशमा घर भाडामा लिन पनि गाह्रो परिरहेको छ भने पछाडि यिनीहरूको लोकप्रियता र यिनीहरूप्रति नेपाली जनताले कस्तो सोचिरहेका रहेछन्, यिनीहरूका बारेमा जनताका मनभित्र के रहेछ भन्ने कुरो यसबाट प्रष्ट हुन्छ। साथीहरू, केपी ओली 10 दिनको भूमिगत जीवन पछाडि उनी अहिले गुन्डुमा गएर बास बसेका छन्। एउटा व्यक्तिको आड भरोसामा, महेश बस्नेतको आड भरोसामा। उनी आफू प्रधानमन्त्री हुँदाखेरि लाखौं सुरक्षाकर्मी उनका हातमा र उनका अन्डरमा हुँदाखेरि समेत जनआक्रोशले उनलाई बचाउन सकेन र उनको निजी निवास र प्रधानमन्त्री निवास समेत बचाउन सकेन भने आज एउटा महेश बस्नेतको आड भरोसामा उनी जसरी भक्तपुरको गुन्डुमा गएर बसेका छन्, जनआक्रोश शान्त भएको छैन। अनि यो जनआक्रोशको आगोमा घिउ थप्ने काम खुरुखुरु दिनै पछि सामाजिक सञ्जालमा स्ट्याटस आतंक मचाएर पत्रकारहरूलाई ज्यान मार्ने धम्की दिएर अनेकन गुण्डागर्दी गरेर महेश बस्नेतले यो आगोमा घिउ थप्ने काम गरिरहेका छन्। केपी ओलीलाई घर जसले भाडामा दिनुभएको छ, भोलिका दिनमा उहाँहरू पनि यो हिसाबले सुरक्षित हुनुहुन्छ भन्ने लाग्दैन। साथीहरू, हाम्रो देशमा यी नेताहरूले आजसम्म यति धेरै वितण्डा मचाए कि यो देशमा यिनीहरूले लुटमार मचाएर देश लुट्ने र देश जलाएर खरानी बनाउने काम मात्रै गरे। आज यिनीहरूको हविगत यिनीहरूको कर्मको फल हो। यो अहिलेको समयमा, यो कलियुगमा स्वर्ग नर्क हुँदैन। जति पनि कुकर्म गरिन्छ, जति पनि सत्कर्म गरिन्छ, सबैको हिसाब किताब यही धरतीमा र जीवित हुँदैखेरि आफूले त्यसको परिणाम भोगेर मात्रै मृत्युवरण गर्नुपर्छ। यो कुरो सबैले याद गरे हुन्छ। जति पनि काठमाडौँमा नेताहरूका घर जलेका छन् र जति पनि यो देशमा 35 वर्षदेखि लुटतन्त्र बचाएर यो देशलाई खरानी बनाउने नेताहरू छन्, ती नेताहरूलाई जसले पनि घर भाडा दिनुहुन्छ, उहाँहरूले एउटा कुरो दिमागमा सोचे हुन्छ कि यो देशका प्रधानमन्त्री र यो देशका सरकारमा सबैभन्दा ठुलो पार्टी सहभागी भएको पार्टी र यो देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति र यो देशमा 3 चोटि 4 चोटि भएको प्रधानमन्त्री भएको व्यक्ति प्रचण्ड समेत सुरक्षित रहन सकेन। जनआक्रोश र जनभावनालाई चिन्न नसक्दा आज जनआक्रोश शान्त भएको छैन र भोलि जसले घर भाडामा दिँदै हुनुहुन्छ र उहाँहरूले पनि भोलि यही परिणाम भोग्नु पर्दैन भन्ने कुनै ग्यारेन्टी छैन। साथीहरू, यी नेताहरूको कुकर्मको जनआक्रोश मेटिएको छैन। अहिले यिनीहरूको सरकारले 2 दिनमा 74 जना हाम्रा छोराछोरीको हत्या गर्यो। यो हत्याको पूर्ण जिम्मेवार यिनीहरू हुन्। ती आफ्ना छोराछोरीको हत्या गरिएका पीडा र दुःख र आँसुमा डुबेकी ती आमाको श्राप यी अहिले यी नेताहरूलाई घर भाडा दिने घरधनीहरूलाई लाग्छ। जति पनि काठमाडौँ उपत्यकामा अथवा नेपाल अधिराज्यभरि घरधनीहरू हुनुहुन्छ, उहाँहरूले यदि यी नेताहरूलाई घर भाडा दिने हो भने त्यो घरको मूल्य बराबरको पैसा एडभान्समा लिएर मात्रै दिनुहोला, नत्र तपाईँहरूको घर सुरक्षित हुँदैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। यिनीहरूले यो देशलाई दलदलमा फसाएर हाम्रा 74 जना छोराछोरीको निर्मम हत्या गरेका व्यक्तिहरू हुन्। तपाईँहरूले घर भाडा दिनुभन्दा अगाडि ती मृत बच्चाकी आमाको अनुहार हेर्नुहोस्, एकपटक ती मृत बच्चाकी आमालाई गएर भेट्नुहोस्, अनि मात्रै यिनीहरूलाई घर भाडा दिनुहोला। अनि शेरबहादुर देउपा र आर्जु देउपाका घरमा जलेका ती पैसाका थाकका नोटका नोट हेर्नुहोस् अनि यिनीहरूलाई घर भाडा दिनुहोला। यिनीहरूले जनता लुटेर घरका चार चारवटा कोठामा पैसाका थाक राखेर बस्ने यिनीहरूलाई तपाईहरुले यदि घर भाडा दिनुभयो भने यिनीहरू जति दोषी छन् तपाईहरु पनि त्यति नै दोषी हुनुहुन्छ। यो कुरा तपाईहरुले चेतना हुनुपर्छ र चेतना गर्नुपर्छ, किनभने जनताको आक्रोशलाई यी निरङ्कुश शासकहरूले यिनीहरू आफ्नो हातमा सम्पूर्ण शक्ति र सत्ता र लाखौं बन्दुक र लाखौं कार्यकर्ता हुँदा पनि यिनीहरूले जनआक्रोशलाई रोक्न सकेनन् भने तपाईहरुलाई भोलि आउने दुष्परिणामको दोषी तपाईहरु आफै हुनुहुन्छ। अहिलेदेखि सोचेर विचार गरेर जनताका भावना अनुसार र जनताका चाहना अनुसार, अहिलेका युवाका चाहना अनुसार यिनीहरूलाई यो देशमा नङ्ग्याउनै पर्छ, यिनीहरूलाई महसुस गराउनै पर्छ कि हामीहरूले गल्ती गरेका थियौँ भनेर। आजसम्म केपी ओलीले आफ्नो आडम्बर र दम्भ र मैमत्तका कारण आजसम्म यो कुकर्मको उनले दुःख मनाउसम्म गरेका छैनन्। त्यही दम्भ, त्यही आडम्बर र त्यही मैमत्त सोचका कारण आज पनि यो कुरालाई स्वीकार्ने पक्षमा छैनन् भनेपछि यिनीहरूले आफूले गल्ती गरेको जबसम्म स्वीकार्दैनन्, जबसम्म गल्तीलाई स्वीकारेर सम्पूर्ण जनतासँग माफ मागेर र कानुनी कारबाही जुन हाम्रो देशको कानुन छ त्यो कानुनी कारबाहीलाई भोग्न तयार हुँदैनन्, तबसम्म सम्पूर्ण घरधनीहरूले यी भ्रष्ट र यी हत्यारा र यी लुटेराहरूलाई भाडा दिने सोच्दै हुनुहुन्छ, त्यो सोच निकालिदिनु होला। किनभने त्यो सोच तपाईहरुका लागि भोलि दुर्भाग्यपूर्ण हुन सक्छ। यो कुरा आजै विचार गरेर सम्पूर्ण घरधनीहरूले यी लुटेरा, यी हत्याराहरूलाई घर भाडा नदिनु होला। किनभने एउटै स्वयं सिद्ध तथ्य के छ भने जनआक्रोशका अगाडि लाखौं सुरक्षाकर्मी भएका यी सरकारमा रहेका प्रधानमन्त्री समेत सुरक्षित रहन सकेनन् भने भोलि तपाईहरु सुरक्षित हुनुहुन्छ र तपाईहरुको प्रपर्टी सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो भएर अहिलेको यो जनआक्रोश छ, यो जनआक्रोश शान्त नभइन्जेलसम्म र यिनीहरूले आफ्नो गल्ती महसुस नगरिन्जेलसम्म कुनै पनि नेतालाई घर भाडा दिनुभयो भने त्यसको जिम्मेदारी तपाईहरु आफै हुनुहुन्छ। साथीहरू, यो कसैलाई धाक पनि होइन, कसैलाई धम्की पनि होइन, यो नितान्त एउटा सुझाव हो। एउटा सामान्य हिसाबले पनि सोच्नुपर्छ कि जसले भाडा दिन चाहँदै हुनुहुन्छ र भाडा दिन खोज्दै हुनुहुन्छ, तपाईहरु एउटा सामान्य हिसाबले सोच्नुहोस् त, देशको प्रधानमन्त्री, देशको गृहमन्त्री सुरक्षित नहुने अवस्थामा तपाईहरु भोलि सुरक्षित हुनुहुन्छ भन्ने ग्यारेन्टी के हुन्छ? आज जनआक्रोशको यो आगो छ, अहिलेसम्म निभेको छैन। तपाईहरुले यदि भाडा दिनुभयो भने यो जनआक्रोशको आगोमा घिउ थपे बराबर हुन्छ। तपाईहरु यो आक्रोशको आँखाको तारो र आँखाको कसिङ्गर बन्नुहुन्छ, तपाईहरु टार्गेट बन्नुहुन्छ। अनि भोलि तपाईको निजी सम्पत्ति तोडफोड भएर आगजनी भएर खरानी भयो भने यी नेताहरूले तपाईको त्यो सम्पत्तिको क्षतिपूर्ति दिन्छन्, दिँदैनन्। त्यो भएर सम्पूर्ण जति पनि घरधनीहरू हुनुहुन्छ सचेत हुनुहोला। यी जुन हाम्रो देश लुट्ने, हाम्रै नेपाल मातालाई 35 वर्षदेखि बारम्बार बलात्कार गरेर छेद विच्छेद पार्ने अनि देशलाई लुटेर देशको अर्थतन्त्र ध्वस्त पार्ने, सम्पूर्ण कुराहरू लुटतन्त्र र कमिसन तन्त्रमा चलाउने, हाम्रा देशका युवा युवतीहरूलाई भिजिट भिसाका नाममा असुलेर पैसा असुलेर यिनीहरूले बेच्ने, हाम्रा छोरीहरूलाई खाडी र कुवेतमा लगेर बेच्ने, यौन दासीका रूपमा बेच्ने अनि जनता लुट्ने, बारम्बार जनता लुट्ने यस्ता लुटेराहरूलाई घर भाडा दिनुभन्दा अगाडि एकचोटि सम्पूर्ण घर भाडा दिने व्यक्तिहरूले सोचेर विचार गरेर ठन्डा दिमागले सोचेर मात्रै निर्णय गर्नुहोला। भोलि तपाईहरुले गरेको निर्णय तपाईहरुका लागि नै प्रतिपादक बन्न सक्छ। त्यो भएर सम्पूर्ण घरधनीहरूले यी अहिलेका जति पनि नेताहरू छन् जसको घर जलेर अहिले घरबार विहीन भएका छन् तिनीहरूलाई घर भाडा नदिनुहोला, किनभने यो तपाईहरुका लागि भोलि अभिशाप सिद्ध हुन सक्छ। साथीहरू, प्रचण्ड यो देशमा 17,000 व्यक्तिको हत्यारा, लाखौं नेपालीहरूको अङ्गभङ्ग गर्ने दोषी अनि नेपालको अरबौं खरबौंको भौतिक संरचना लुटेर र लाखौं जनताहरूलाई घरबार विहीन बनाउने यी व्यक्ति, यी सर्वहाराका नेता, यिनको सम्पत्तिका नाममा एक कट्ठा जग्गा छ अनि यिनका घरमा अरबौं रुपियाँको खात कहाँबाट आयो अनि लाखौं लाख रुपियाँको विदेशी रक्सीको भण्डार कहाँबाट आयो? अनि यस्ता कुकृत्य गर्ने व्यक्तिहरूलाई तपाईहरुले भाडा दिनु भनेको तपाईहरु दोषी हो कि होइन? यो कुरो सोच्नुपर्छ, सम्पूर्ण जनताले सोच्नुपर्छ। अनि शेरबहादुर देउवाका घरमा हेर्नुहोस्, चारवटा कोठामा अरबौं खरबौं रुपियाँ, त्यो तपाईलाई पनि लुटेको, मलाई पनि लुटेको र सम्पूर्ण नेपाली जनतालाई लुटेर राखेको पैसा यी लुटेराहरूलाई घर भाडा दिनु भनेको तपाई हामी आफै दोषी हुनु हो कि होइन? यो कुरो सोच्नुपर्छ।
अनि अहिले केपी ओली जुन ठाउँमा बस्दै हुनुहुन्छ, सम्पूर्ण गुन्डुवासीले सोच्नुपर्ने कुरा के हो भने उनी यो देशका अपराधी हुन्, उनी यो देशका सबैभन्दा ठुला अपराधी हुन् र सबैभन्दा ठुला हत्यारा हुन्। उनले अहिलेसम्म पनि आफ्नो अपराध स्वीकार गरेका छैनन्, आफ्नो गल्तीलाई स्वीकार गरेका छैनन्। उनी अहिले पनि त्यही आडम्बर र त्यही दम्बमा छन् भने यी व्यक्तिहरू कहिले सुध्रिन्छन्? यी व्यक्तिहरूलाई सुधार्ने जिम्मेदारी तपाईँ हाम्रो हो कि होइन? अनि यी व्यक्तिहरूलाई नसुध्रिकन त्यही आडम्बर र त्यही दम्बमा यिनीहरूलाई हामीहरूले स्वीकार दिनुपर्ने, यिनीहरूलाई हामीहरूले अस्वीकार गर्दा के हुन्छ? यिनीहरूले देश लुट्दा, मानव बेचबिखन गर्दा, अनेकन भ्रष्टाचार गर्दा, देशका भौतिक संरचनाहरू बेच्दा, सरकारी सम्पत्तिहरू बेचेर खाँदाखेरि पनि हामी चुप लाग्दिनु पर्ने। अनि सधैँभरि यिनीहरूको गुलाम भएर बस्ने हुन् नेपाली जनता। नेपाली जनताले यिनीहरूलाई महसुस गराउनु पर्छ कि यिनीहरू अपराधी हुन्, यिनीहरू लुटेरा हुन्, यिनीहरूलाई सडकमा ल्याउनु पर्छ, यिनीहरूलाई सडकको बास गराउनु पर्छ, अनि मात्रै यिनीहरूको बुद्धि खुल्छ, नत्र यिनीहरूको दम्भ र घमण्ड सकिँदैन। साथीहरू, यिनीहरूसँग अकुत सम्पत्ति छ, अकुत सम्पत्ति छ, यिनीहरूसँग यति पैसा छ, अथाह पैसा छ। र अहिले पनि महेश बस्नेत र एमालेका दोस्रो पुस्ताहरू केपी ओलीलाई राष्ट्रपिता भनेर हिँडिरहेका छन्। नत्र राष्ट्रपिता भन्नुको अर्थ के छ? उनीसँग अकुत पैसा छ, त्यो पैसा केपी ओली हुँदा र नहुँदा पनि उनीहरू आफ्नो पक्षमा पार्नका लागि केपी ओलीका पछाडि गिद्धले सिनो पछ्याए जसरी पछ्याएर हिँडेका छन्। सेम त्यही केस काङ्ग्रेसमा पनि छ। काङ्ग्रेसका शेरबहादुर देउवा र आर्जु देउवासँग अरबौं खरबौं रुपियाँ यिनीहरूले कुम्ल्याएर राखेका छन् र त्यही पैसाका आशमा यी काङ्ग्रेसका नेताहरू यिनीहरूलाई प्रोटेक्ट गर्न र यिनीहरूलाई बचाउनलाई लागिरहेछन्। आज गगन थापा सुध्रेर अगाडि बढ्छु र यो देशमा सुशासन र भ्रष्टाचारका विरुद्ध म राजनीति गर्छु भन्दा पनि काङ्ग्रेसका लागि त्यो सह्य भएको छैन भनेपछि हाम्रो देशको राजनीति कहाँ छ, नेताहरू किन सुध्रिन चाहँदैनन्, यो कुरा सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्छ र सम्पूर्ण यी नेताहरूलाई घर भाडा दिन खोज्ने आम काठमाडौँवासीले पनि बुझ्नुपर्ने हुन्छ। यिनीहरू यो देशका अपराधी हुन्, यिनीहरू यो देशका हत्यारा हुन्, यो देश लुट्ने लुटेरा हुन्। यिनीहरूलाई महसुस गराउनकै लागि, यिनीहरूलाई आफ्नो गल्ती महसुस गराउनकै लागि घर भाडा दिनलाई बन्द गरिदिनु होला। यिनीहरूलाई सडकमा ल्याउनै पर्छ। जबसम्म सडकमा बसेर एउटा सडकमा बस्ने आम नेपाली, गरिब नेपालीको भोगाई यिनीहरूले भोग्दैनन् तबसम्म यिनीहरू सुध्रिनेवाला छैनन्। यिनीहरूलाई सुधार्नकै लागि पनि घर भाडा कसैले पनि नदिनु होला। गुन्डुवासीलाई पनि अनुरोध छ, भोलि जनआक्रोशको चपेटामा तपाईहरू पनि पर्नुहोला। यो जनआक्रोशको आगोमा बारम्बार घिउ थप्ने काम महेश बस्नेतले गर्दैछन्। तपाईहरू गुन्डुवासीले पनि महेश बस्नेतलाई सम्झाउनु होला, जुन आगो बलिरहेछ यो आगोमा घिउ थप्ने काम नगर्नुहोस्, जनआक्रोशको चपेटामा पर्नुहोला। तपाईहरू पनि सचेत रहनुहोला। एउटा अपराधीलाई बास दिनुभएको छ, त्यो अपराधीका कारणले तपाईहरूको भोलि दुर्गति होला। यो कुरो राम्रोसँग सोचेर राम्रोसँग विचार गरेर अगाडि बढ्नुहोला। कसैलाई पनि वासस्थान दिनु नराम्रो कुरो होइन, दिनुपर्छ, तर आफूले गरेका गल्तीलाई स्वीकारेर र जनभावना अनुसार चल्छु, जनअपेक्षा अनुसार चल्छु भनेर जनतासँग माफी नमागिकन यस्ता दम्भ र आडम्बरी व्यक्तिलाई स्वीकार्नु भनेको तपाईहरू आफैमा पनि दोषी हुनु हो। यो कुरालाई सम्पूर्ण जनताले र सम्पूर्ण काठमाडौँवासीले र सम्पूर्ण नेपाल अधिराज्यभरिका जति पनि घरधनी जो नेताहरूलाई घर भाडा दिन लालायत हुनुहुन्छ उहाँहरूले एकचोटि सोच्नुहोला। ती 74 जना हाम्रा छोराछोरीहरू जसलाई यिनीहरूले हत्या गरेका छन् तिनीहरूकी आमाको आँसुलाई एकचोटि हेर्नुहोला, तिनीहरूकी आमाको काख रित्तिएको एकचोटि महसुस गर्नुहोला, अनि मात्रै तिनीहरूलाई घर भाडा दिने निर्णय गर्नुहोला, नत्र यिनीहरूलाई घर भाडा दिनु हुँदैन। यिनीहरूलाई सुध्रिनलाई र सुधार्नलाई हामीहरूले पहल गर्नै पर्छ। साथीहरू, यी नेताहरूलाई घर भाडा दिनु र यिनीहरूलाई वासस्थान दिनु कति उचित छ? यिनीहरूलाई घर भाडा दिएको ठिक या नदिएको ठिक? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।